लु यो चाहिँ हाम्रो बाह्र घरेको भिडियो है। यो हेर्नुहोस् है, हाम्रो गाउँको अवस्था त्यस्तो छ। बाटो नभएर चाहिँ एकछिनै बाटो नहुने हुँदा चाहिँ यसरी बिमारीलाई स्ट्रेचरमा बोकेर यसरी लानुपर्ने खालको अवस्था छ।
अलिक उचाल्नु, अलिक उचाल्नु।
हेर्नुहोस् यस्तो सानो बाटोमा
एकछिन है। ल ल, बिस्तारै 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 बिस्तारै।
बिस्तारै बिस्तारै
सानो छ बाटो, ल बिस्तारै बिस्तारै।
यस्तो छ हेर्नुहोस्। र हाम्रो स्थानीय सरकार क्षेत्रीय प्रशासनको बाहुलीबाट बाटो बनिन्छ भनेर धेरै आश्वासन पायौँ हामीले है। र अहिलेसम्म बनिनु सकेको छैन। र जनताले चाहिँ यो खालको दुःख भोग्नु परिरहेको छ।
उचाल्नु उचाल्नु, अब काखमा लगा, अब काखमा लगा,
र यो भिडियो चाहिँ हाम्रो
काखमा लगाउनु।
क्षेत्रीय प्रशासनका हाम्रो जिटिएको चिफ एक्जिक्युटिभ है अमित थापा, 44 नम्बर समष्टि सभासद हर्कमान छेत्री, विधायक रुदेन लेप्चा सबैले हेरिदिनु होला र गाउँको दुःख मार्ग बुझिदिने कोसिस गरिदिनुहुन्छ भने चाहिँ हामी एउटा तपाईँहरूलाई दुःख भएको भिडियो है, कसरी हामीले दुःख झेल्नुपर्छ त्यसको एउटा तपाईँहरूलाई प्रमाणस्वरूपै यो चाहिँ हामी सोसियल मिडियामा उयो गर्दैछौँ है, लगाउँदैछौँ है।
झार्नु अब अब लगाउनु।
र विचार मनन गरिदिनु होला तपाईँहरूले।
अब रोटाउनु कति छ?
अब अझै रोड आउनु छ, ऊ पर पाखाबाट लिएर आएको बिमारी। यहाँ हेर्नुहोस् है गाउँको अवस्था। नेताहरूले भोट त लिएर जान्छ तर विकास भन्ने चाहिँ यस्तो खालको छ हाम्रो क्षेत्रतिर। नमस्कार, म एमरिक राई है, यो बाह्रघरे गाउँवासी। र विशेष अहिले त्यो भिडियो जो मान्छे बिमारी भएर बोकेको भिडियो भाइरल भइरहेको छ है। यो खासमा बाटोको कुरा चाहिँ के हो भन्दा चाहिँ हाम्रो बाटो चाहिँ तपाईँको 2021मा यो एसेम्ब्ली इलेक्सनमा, वेस्ट बेङ्गल एसेम्ब्ली इलेक्सनमा चाहिँ खनिएको बाटो हो, विधानसभा इलेक्सनको टाइममा खनिएको बाटो। र हाम्रो गाउँ चाहिँ अलिकति जुन चाहिँ मेन रोड छ, मेन रोडदेखि निकै टाढो भएकोले गर्दा हाम्रोमा कुनै रोडको कुनै सुविधा छैन। विशेष गरेर बाटो त छ हाम्रोमा, तर बाटो चाहिँ तपाईँको कच्ची बाटो छ। र 2021मा खनेको बाटो र हामीले अहिलेसम्म हाम्रो क्षेत्रीय प्रशासनलाई कति हामीले अहिलेसम्म यो बाटो पक्का सडक बनिदिनुपर्छ भनेर हामीले कति अहिलेसम्म उनीहरूसँग रिक्वेस्ट गरिसकिसक्यौँ, तर अहिलेसम्म बनिएको छैन। र विशेष गरेर चाहिँ तपाईँको यो हाम्रो जो हाम्रो एरिया, हामी 44 नम्बर समष्टिबाट बिलोङ्स गर्छौँ। 44 नम्बर समष्टि रङ्गु ग्राम पञ्चायतको बाह्रघरे भस्मे भन्ने जग्गाबाट है। र हाम्रो सभासदले चाहिँ बाटो बनाइदिन्छु भनेर पहिले नै प्रमिस गरेको थियो र अहिलेसम्म बनिसकेको, अब बाटो बनिएको चाहिँ छैन। र मान्छेलाई धेरै असुविधा छ, तपाईँहरूले देखिरहनु भएको छ, कोही बेला त्यसरी बिमार हुन्छ, बोकेर लानुपर्छ, सौदापात हुनुपर्छ। त्यसले गर्दा हामीले धेरै अघिदेखि पनि यो समस्यालाई झेलिरहेका छौँ। र हामीले उहाँहरूसँग कति रिक्वेस्ट पनि गऱ्यौँ है, बाटो बनाइदिनुहोस् पक्का सडक भनेर। उहाँहरूले यो बाटोको चाहिँ अझै के भन्दा तपाईँको टेन्डरको नोटिस पनि निस्किसकेको छ तपाईँको है, तर अहिलेसम्म बनिनु सकेको छैन। यो चाहिँ अलिक दुःखको कुरा हो। टेन्डर तपाईँको निस्केको तपाईँको अप्रेलतिर निस्केको है, अस्तिको साल अप्रेलतिर निस्केको, एक वर्ष पुगिसकिसक्यो। र एक वर्ष पुगिसक्दा पनि टेन्डरको नोटिस निस्किँदा पनि बाटो नबनिनु भनेको चाहिँ एकदम दुःखको कुरा हो। र हामी चाहिँ यहाँबाट हाम्रो क्षेत्रीय सभासद जो हुनुहुन्छ 44 नम्बर समष्टि सभासद श्रीमान अमर छेत्री, हर्कमान छेत्री पनि भन्छ उहाँलाई, उहाँ अन्त हाम्रो जिटिएफको चिफ एक्जिक्युटिभ है, चिफ एक्जिक्युटिभ, त्यहाँदेखिको हाम्रो विधायक एमएलए कालेबुङको विधायक रुदेन लेप्चा सर, उसलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ चाँडोभन्दा चाँडो यो बाटो बनियोस् है। हामीले किन भन्दा उहाँहरूलाई सहयोग पनि नगरेको होइन, समयमा सहयोग गरेको पनि हो। र अब उहाँहरूलाई सहयोग गर्दा गर्दै पनि यस्तो बाटो बनिनु सकेको छैन। र उहाँहरूले आएर एकखेप आएर हेरी पनि दियोस् है, बाटोको स्थिति कस्तो छ, गाउँको मान्छे कुन हालतमा बसिरहेको छ। उहाँहरूको एउटा जिम्मा पनि हो है, एउटा उनीहरूको रेस्पोन्सिबिलिटी हो बाटो बनाइदिने। र हामीलाई आश छ है, उहाँहरूले बनाइदिन्छ भन्ने एउटा आश पनि छ र उहाँहरूको यो मैले भने कर्तव्य पनि हो। र यसरी आएर सामाजिक सञ्जालमा आएर घरिघरि घरि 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 भनिरहनु पनि आफूलाई पनि हामीलाई पनि अलिकति उयो लाग्छ। त्यसले गर्दा हामीलाई भनिरहनु पनि मन लाग्दैन, तर अब यो बाटो हिँडिरहँदा आफूले त्यो देखिराख्दा त्यस्तो दुःख देखिरहँदा चाहिँ अलिकति मनमा लाग्छ र हामीलाई पनि अलिकति मिडियामा आएर भन्नु हामीलाई पनि कर लाग्छ है। र हामी यहाँबाट रिक्वेस्ट गर्न चाहन्छौँ हाम्रो क्षेत्रीय प्रशासनलाई, चाँडोभन्दा चाँडो चाहिँ यो टेन्डर भइसकेको बाटो चाहिँ बनाइदिया जाओस् है। र अब बर्खाको समय पनि आयो, बर्खाको समयले गर्दा यो अलिकति यो कच्ची रोड पनि अलिकति बिग्रेर जान्छ। हौ त्यसले गर्दा चाहिँ हामीलाई अलिक असुविधा हुन्छ। कच्ची रोडमा त अब बर्खाको समयमा त मान्छे नै हिँड्नु पनि असुविधा हुन्छ। हौ त्यस्तो खालको अवस्था छ यहाँको जमिनको, जुन चाहिँ हाम्रो एरिया जुन चाहिँ ल्यान्डस्केप छ त्यो नै त्यो खालको छ। र त्यसले गर्दा चाँडोभन्दा चाँडो चाहिँ उहाँहरूले यो बाटो चाहिँ बनाइदिए जाओस् भनेर चाहिँ म यहाँबाट उहाँहरूलाई बिन्ती गर्दछु।
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईँको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK। Flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address Military Road, Matigara BDO office lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईँको नयाँ घर पर्खिरहेको छ।